शान्ति। आज असोज 13 गते सोमबार 29 सेप्टेम्बर 2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछौ। ज्ञानको तेस्रो नेत्रको माध्यमबाट हामी बच्चाहरूले सारा सृष्टिको आदि मध्य अन्त्यलाई बुझेका छौँ, त्रिनेत्री बनेका छौँ। प्रश्न, शेर्नी शक्तिहरूले नै कुन कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? उत्तर, अरू धर्म मान्नेहरूलाई यो कुरा सम्झाउनु छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, परमात्मा नसम्झ। आत्मा सम्झेर बाबालाई याद गरेमा विकर्म विनाश हुन्छन् र तिमी मुक्तिधाममा जान्छौ। आफूलाई परमात्मा सम्झेर तिम्रो विकर्म विनाश हुन सक्दैन। यो कुरा धेरै हिम्मतले शेर्नी शक्तिहरूले नै सम्झाउन सक्छन्। सम्झाउने पनि अभ्यास चाहिन्छ। बाबाले प्रश्न सोध्नुभयो, कुन कुरा हिम्मतका साथ शेर्नी शक्तिहरूले सम्झाउन सक्छन्? कुन कुरालाई? जो अरू धर्मका आत्माहरू हुनुहुन्छ उहाँहरूलाई आफूलाई आत्मा सम्झनुहोस्, स्वयंलाई परमात्मा नसम्झनुहोस्। आत्मा सम्झेर परमात्माको स्मृतिमा रहनुहुन्छ भने जन्म जन्मको विकर्म विनाश हुन्छ र हामी आत्मा मुक्तिधाम आफ्नो घरमा जान सक्छौँ भन्ने कुरा शेर्नी शक्तिहरूले नै सम्झाउन सक्छ, अरूले सम्झाउन सक्दैन। त सम्झाउनको लागि बाबा भन्नुहुन्छ अभ्यास चाहिन्छ। गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। प्यारा बच्चाहरू, अनुभव गरिरहेका छौ, रुहानी यादको यात्रामा कठिनाई देखिन्छ। भक्ति मार्गमा द्वार द्वार ठक्कर खानुपर्छ। अनेक प्रकारका जप तप यज्ञ गर्छन्, शास्त्र आदि पढ्छन्, जसले गर्दा नै ब्रह्माको रात भनिन्छ। आधा कल्प रात, आधा कल्प दिन। ब्रह्मा एक्लै त हुँदैनन् नि। प्रजापिता ब्रह्मा छन् भने अवश्य उनका बच्चाहरू ब्रह्माकुमार कुमारीहरू पनि हुन्छन्। तर मानिसहरूले यो कुरा बुझ्दैनन्। बाबाले नै बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ। तिमी कल्प पहिला पनि ब्राह्मण थियौ र देवता बनेका थियौ। जो बनेका थिए उनीहरू नै फेरि बन्छन्। कल्प पहिला पनि हामी ब्राह्मण थियौँ, देवता बनेका थियौँ र जो कल्प पहिला बनेका थियौँ फेरि पनि बन्दैछौँ। आदि सनातन देवी देवता धर्मका तिमी नै हौ। तिमी नै पूज्य र पुजारी बन्छौ। अङ्ग्रेजीमा पूज्यलाई वर्सिप वर्दी र पुजारीलाई वर्सिपर भनिन्छ। भारतवर्ष नै आधा कल्प पुजारी बन्छ। आत्माले मान्छ हामी पूज्य थियौँ, फेरि हामी नै पुजारी बनेका हौँ। पूज्यबाट पुजारी, फेरि पूज्य बन्छौ। बाबा त पूज्य पुजारी बन्नुहुन्न। तिमीले भन्नेछौ हामी पूज्य पावन सो देवी देवता थियौँ, फेरि 84 जन्मपछि कम्प्लिट पतित पुजारी बन्नेछौँ। हामी नै पूज्य थियौँ, पावन थियौँ, देवी देवता थियौँ। 84 जन्मको चक्रमा जन्म मरणमा आउँदै जाँदा अहिले पतित पुजारी बन्न पुगेका छौँ। अहिले भारतवर्ष निवासी जो आदि सनातन देवी देवता धर्मका थिए उनीहरूलाई आफ्नो धर्मको विषयमा केही पनि थाहा छैन। तिम्रा यी कुरा सबै धर्मकाले बुझ्दैनन्। जो यस धर्मबाट कतै कन्भर्ट भएका होलान् उनीहरू नै आउँछन्। यस धर्मबाट जो अरू कतै गएका छन्, अरू धर्ममा कन्भर्ट भएका छन्, ती आत्माहरू फेरि यही धर्ममा आउँछन्। यस्ता कन्भर्ट त धेरै भएका छन्। बाबा भन्नुहुन्छ जो शिव र देवताहरूका पुजारी छन्।
उनीहरूलाई सहज हुन्छ। अन्य धर्मकालाई सम्झाउन मेहनत गर्नुपर्छ। जो कन्भर्ट भएका छन् उनलाई टच हुन्छ र आएर बुझ्ने कोसिस गर्छन्, नत्र मान्दैनन्। आर्य समाजीहरूबाट पनि धेरै आएका छन्, सिखहरू पनि धेरै आएका छन्। जो आदि सनातन देवी देवता धर्मका कन्भर्ट भएका छन् उनीहरू आफ्नो धर्ममा अवश्य आउनुपर्छ। वृक्षमा पनि अलग अलग सेक्सन छन्, फेरि आउँछन् पनि नम्बर अनुसार। हाँगाबिँगा निस्किरहन्छन्। उनीहरू पवित्र हुने भएकाले उनीहरूको प्रभाव राम्रो निस्कन्छ। यस समयमा देवी देवता धर्मको फाउन्डेसन छैन, जुन फेरि लगाउनुपर्छ। देवी देवता धर्मको फाउन्डेसन जो सङ्गम युगमा शिव बाबाले आएर लगाउनुहुन्छ, लगाउनु भएको थियो, अहिले छैन र फेरि लगाउनु भएको छ। भाइ बहिनी त बनाउनै पर्छ। हामी एक बाबाका सन्तान, सबै आत्माहरू भाइ भाइ हौँ, फेरि भाइ बहिनी बन्छौँ। अब मानौ नयाँ सृष्टिको स्थापना भइरहेको छ। सबैभन्दा पहिला हुन्छन् ब्राह्मण। नयाँ सृष्टिको स्थापनामा प्रजापिता ब्रह्मा त अवश्य चाहिन्छ। सबैभन्दा पहिला ब्राह्मण, ब्रह्माद्वारा ब्राह्मण स्थापना, ब्रह्माद्वारा ब्राह्मण बन्छन्। यसलाई रुद्र ज्ञान यज्ञ पनि भनिन्छ। यसमा ब्राह्मणहरू अवश्य चाहिन्छ। बाबाले सङ्गम युगमा आएर रुद्रगीता ज्ञान यज्ञ स्थापना गर्दै हुनुहुन्छ, जसमा ब्राह्मण अवश्य चाहिन्छ। प्रजापिता ब्रह्माका सन्तान अवश्य हुनुपर्छ। उनी हुन् ग्रेट ग्रेट ग्रेन्ड फादर, आदि पिता। पहिलो नम्बरमा टुप्पीवाला ब्राह्मण हुन्छन्। आदम बीबी एडम इभलाई मान्छन् पनि। यस समयमा तिमी पुजारीबाट पूज्य बनिरहेका छौ। कल्पको अन्त्यमा सङ्गममा हामीलाई बाबाले पुजारीबाट पूज्य बनाउँदै हुनुहुन्छ। तिम्रो सबैभन्दा राम्रो यादगार मन्दिर देलवाडा मन्दिर हो। तल तपस्यामा बसेका छौ, माथि राज्य भाग्य देखाइएको छ र यहाँ तिमी चैतन्यमा बसेका छौ। यी मन्दिर समाप्त हुन्छन्, फेरि भक्ति मार्गमा बन्छन्। तिमीलाई थाहा छ, अहिले हामीले राजयोग सिकिरहेका छौँ, जसबाट फेरि हामी नयाँ दुनियाँमा जानेछौँ। त्यो जड मन्दिर हो, तिमी चैतन्यमा यहाँ बसेका छौ। यो मुख्य मन्दिर ठिक बनेको छ। स्वर्गलाई नत्र कहाँ देखाउने? त्यसैले छतमा स्वर्गलाई देखाइएको छ। यसमा धेरै राम्रोसँग सम्झाउन सक्छौ। बाबा देलवाडा मन्दिरको कुरा गर्दै हुनुहुन्छ। तल तपस्यामा बसेको, माथि छतमा स्वर्ग देखाइएको छ। त यो मन्दिर बाबाले भन्दै हुनुहुन्छ ठिक बनेको छ। भन भारतवर्ष नै स्वर्ग थियो, फेरि अहिले भारतवर्ष नर्क बनेको छ। यस धर्मकाले तुरुन्तै बुझ्छन्। हिन्दूहरूमा पनि हेऱ्यौ भने यस धर्मबाट अनेक प्रकारका धर्ममा गएका छन्। तिमीले तिनलाई निकाल्नमा धेरै मेहनत गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर, बस अरू कुनै कुरा नै गर्नु पर्दैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्, अरू केही याद गर्नु पर्दैन, केही सम्झाउनु पर्दैन, जप्नु पर्दैन। जसको अभ्यास छैन उसले त कुरा पनि गर्नु हुँदैन, नत्र बिकेको नाम बदनाम गरिदिन्छन्। यदि अर्को धर्मका रहेछन् भने सम्झाउनु पर्छ। यदि तपाईँ मुक्तिधाममा जान चाहनुहुन्छ भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्, आफूलाई परमात्मा नसम्झनुहोस्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा तपाईँका जन्म जन्मान्तरका पाप काटिन्छन् र मुक्तिधाममा जानुहुन्छ। सबैलाई मुक्ति, जीवन मुक्तिको बाटो देखाउनु छ, शान्ति र सुखको बाटो देखाउनु छ। त शान्ति कसरी मिल्छ, सुख कसरी मिल्छ? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्, आफूलाई परमात्मा नसम्झनुहोस्, तब नै मुक्तिधाममा जान सकिन्छ। यसरी सम्झाउनु छ।
तपाईको लागि यो मनमना भवको मन्त्र नै पर्याप्त छ, तर कुरा गर्ने हिम्मत चाहिन्छ। शेर्नी शक्तिहरूले नै सेवा गर्न सक्छन्। सन्यासीहरू बाहिर गएर बेलायतकालाई लिएर आउँछन् र भन्छन्, तपाईहरूलाई आध्यात्मिक ज्ञान देऊला, तर उनीहरूले बाबालाई त चिन्दैनन्। सन्यासीहरूले ब्रह्मलाई भगवान भनेर भनिदिन्छन्। यसलाई याद गर, ब्रह्म तत्त्व जहाँ रहने स्थान हो, ब्रह्मलाई नै भगवान सम्झेर भनिदिन्छन्, यसलाई याद गर। बस यो मन्त्र दिन्छन्। जसरी कुनै चरालाई आफ्नो पिंजडामा राखिदिन्छन्, त्यसैले यस प्रकारले सम्झाउनमा पनि समय लाग्छ। बाबाले भन्नुभएको थियो, हरेक चित्रमाथि लेखिएको होस्, शिव भगवान उवाच। तिमीलाई थाहा छ, यस दुनियाँमा मालिक बिनाका सबै मानिस अनाथ छन्। पुकार्छन्, तिमी माता पिता, हामी बालक तिम्रा। अच्छा, त्यसको अर्थ के हो त? यतिकै भनिरहन्छन्, तिम्रो कृपाले सुख गने रे। अहिले बाबाले तिमीलाई स्वर्गको सुखको लागि पढाइरहनु भएको छ। भगवानको मन्दिरको अगाडि गएर भक्तहरूले भन्नुहुन्छ, तिमी नै माता पिता बन्धु सखा सबै तिम्रो कृपाले सुख घनेरे, धेरै सुख शान्ति मिल्छ भनेर मन्दिरमा गएर भन्नुहुन्छ। तर बाबाले भन्दै हुनुहुन्छ, माता पिता कसलाई भनेको छ, माता पिताबाट कसरी सुख शान्तिको वर्षा मिल्छ यो थाहा छैन। त स्वर्गको सुखको लागि त बाबाले अहिले हामीलाई पढाइरहनु भएको छ, त्यसकै लागि हाम्रो पुरुषार्थ चलिरहेको छ। जसले गर्छ उसैले पाउँछ। यस समयमा त सबै पतित छन्। पावन दुनियाँ त एउटै स्वर्ग नै हो, त्यहाँ कोही पनि सतोप्रधान हुन सक्दैन। सतयुगमा जो सतोप्रधान थिए उनीहरू नै तमोप्रधान पतित बन्छन्। क्राइस्ट पछि जो उनका धर्मका आउँछन् उनीहरू त पहिला सतोप्रधान हुन्छन् नि। लाखौंको सङ्ख्यामा पुगेपछि सेना तयार हुन्छ लडेर बादशाही लिन। उनीहरूलाई सुख पनि कम हुन्छ भने दुःख पनि कम हुन्छ। पछि आउने आत्माहरूलाई सुख पनि कम हुन्छ भने दुःख पनि कम हुन्छ। तिम्रो जस्तो सुख त कसैलाई मिल्न सक्दैन। तिमी अहिले तयार भइरहेका छौ सुखधाममा आउनको लागि। बाँकी सबै धर्म स्वर्गमा कहाँ आउँछन् र? भारतवर्ष स्वर्ग हुँदा त्यो जस्तो पावन खण्डहरू कुनै थिएन। बाबा आउनु भएपछि मात्रै ईश्वरीय राज्य स्थापना हुन्छ। त्यहाँ लडाईँ आदिको कुरा हुँदैन। लडाईँ झगडा त धेरै पछि सुरु हुन्छ। भारतवर्षका त्यति धेरै लडेका छैनन्, अलिअलि आपसमा लडेर अलग भएका छन्। द्वापरमा एक अर्कामाथि आक्रमण गर्छन्। यी चित्र आदि बनाउनमा पनि धेरै ठूलो बुद्धि चाहिन्छ। यो पनि लेख्नुपर्छ। भारतवर्ष जुन स्वर्ग थियो त्यो फेरि नर्क जस्तो कसरी बन्यो आएर बुझ। भारतवर्ष सद्गतिमा थियो, अहिले दुर्गतिमा छ। अब सद्गति पाउनको लागि बाबाले नै ज्ञान दिनुहुन्छ। सतयुग त्रेतामा संसार नै सद्गतिमा थियो, त द्वापर कलियुगमा सबै दुर्गतिमा अहिले परेको छ। अब बाबाले फेरि सद्गति दिलाउनको लागि पुरुषार्थ गराउँदै हुनुहुन्छ। मानिसहरूमा यो रुहानी ज्ञान हुँदैन, यो ज्ञान हुन्छ परमपिता परमात्मामा। मानिसहरूमा त केवल भौतिक दुनियाँको ज्ञान मात्रै हुन्छ। त यो आध्यात्मिक ज्ञान, आत्मिक ज्ञान केवल परमात्मासँग छ। बाबाले यो ज्ञान आत्माहरूलाई दिनुहुन्छ, बाँकी सबै मानिसले त मानिसलाई नै दिन्छन्। शास्त्र पनि मानिसहरूले लेखेका हुन्, मानिसहरूले पढेका हुन्। यहाँ त तिमीलाई रुहानी बाबाले पढाउनुहुन्छ, रुहले पढ्छ। पढ्ने त आत्माले हो नि। ती शास्त्र आदि लेख्ने र पढ्ने मानिसहरू नै हुन्। परमात्मालाई त शास्त्र आदि पढ्ने दरकार नै छैन। बाबा भन्नुहुन्छ, यी शास्त्र आदिबाट कसैको पनि सद्गति हुन सक्दैन। मैले नै आएर सबैलाई फिर्ता लैजानु छ। अहिले त दुनियाँमा करोडौँ मानिसहरू छन्।
सतयुगमा यी लक्ष्मीनारायणको राज्य हुँदा त्यहाँ 9 लाख हुन्छन्। अहिले त दुनियाँमा अरबौं मानिसहरू छन्। जब सतयुग हुन्छ, लक्ष्मीनारायणको राज्य हुन्छ, त्यहाँ केवल 9 लाख हुन्छन्। धेरै सानो वृक्ष हुन्छ। फेरि विचार गर, यति सबै आत्माहरू कहाँ गए? सतयुगमा जम्मा 9 लाख जनसङ्ख्या हुन्छ। बाबा भन्दै हुनुहुन्छ, विचार गर, अब यी अरबौं आत्माहरू कहाँ गए? ब्रह्ममा वा पानीमा त लीन भएनन्। लीन हुने त कुरा छैन। उनीहरू सबै मुक्तिधाममा रहन्छन्। हरेक आत्मा अविनाशी छ। त्यसमा अविनाशी पाठ पहिल्यै निश्चित छ, जुन कहिल्यै मेटिन सक्दैन। आत्मा विनाश हुन सक्दैन। आत्मा त बिन्दु हो, बाँकी निर्वाण आदिमा कोही पनि जाँदैन। सबैले पाठ खेल्नै पर्छ। आत्मा अविनाशी छ, आत्माको विनाश हुन सक्दैन। आत्मा बिन्दु हो, बाँकी निर्वाण आदिमा कोही पनि जान सक्दैन। सबै आत्माहरू यो संसारमा पाठ खेल्नको लागि आउनु नै पर्छ। सबै आइसकेपछि मात्र आएर सबैलाई लैजान्छु। जब परमधामबाट सबै आत्माहरू सृष्टिरूपी रङ्गमञ्चमा आइसक्छन्, तब बाबाले सबैलाई फर्काएर लैजानुहुन्छ। अन्त्यमा हुन्छ नै बाबाको पाठ, नयाँ दुनियाँको स्थापना, फेरि पुरानो दुनियाँको विनाश। बाबा सृष्टिको अन्तिम समयमा आएर नयाँ दुनियाँको स्थापनाको कार्य गराउनुहुन्छ। जब स्थापना भइसक्छ, पुरानो दुनियाँको फेरि विनाशको कार्य हुन्छ। यो पनि ड्रामामा पहिल्यै निश्चित छ। तिमीले आर्य समाजीहरूको समूहलाई सम्झायौ भने त्यसमा जो कोही यस देवता धर्मको हुन्छ उसलाई अनुभूति हुन्छ। अवश्य यो कुरा त ठिक हो। परमात्मा सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? भगवान त बाबा हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। कुनै आर्य समाजी पनि तिम्रो पासमा आउँछन् नि, यसलाई नै कलमी भनिन्छ। तिमीले सम्झाइराख, फेरि जो तिम्रो कुलको हुन्छ ऊ आइहाल्छ। भगवान बाबाले नै पावन हुने युक्ति बताउनुहुन्छ। भगवान उवाच, म एकलाई याद गर, म पतित पावन हुँ। मलाई याद गर्नाले तिम्रा विकर्म विनाश हुन्छन् र मुक्तिधाममा आउँछौ। यो सन्देश सबै धर्मका मानिसहरूका लागि हो। भन, बाबा भन्नुहुन्छ, देहका सबै धर्म छोडेर मलाई याद गरेमा तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। म गुजराती हुँ, म फलानो हुँ, यी सबै कुरा छोड। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। यो हो योग अग्नि। सम्हालेर कदम उठाउनु छ। सबैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ, पतित पावन म नै हुँ, तिमी सबै हौ पतित। निर्वाणधाममा पनि पावन नभई आउन सक्दैनौ। रचनाको आदि मध्य अन्त्यलाई पनि बुझ्नुपर्छ। पुरा बुझेपछि नै उच्च पद पाउँछौ। थोरै भक्ति गरेको रहेछ भने थोरै ज्ञान बुझ्छन्, धेरै भक्ति गरेको रहेछ भने धेरै ज्ञान लिन्छन्। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई धारण गर्नु छ। वानप्रस्थीहरूको लागि झन धेरै सहज छ। उनीहरूले गृहस्थ व्यवहारबाट किनारा गर्छन्। वानप्रस्थ अवस्था 60 वर्षपछि हुन्छ। गुरु पनि त्यसपछि बनाउँछन्। आजकल त सानैमा गुरु बनाइदिन्छन्, नत्र पहिला पिता, फेरि टिचर, फेरि 60 वर्षपछि गुरु बनाइन्थ्यो। सद्गति दाता त एउटै बाबा हुनुहुन्छ। यी अनेक गुरुहरू कहाँ हुन् र? सद्गतिको लागि 60 वर्षपछि गुरु बनाउने चलन हुन्थ्यो। बाबा भन्दै हुनुहुन्छ, सद्गति दाता त एउटै बाबा हुनुहुन्छ। यी अनेक गुरुहरू कहाँ सद्गति दाता हुन् र? यी त सबै पैसा कमाउने युक्तिहरू हुन्। सद्गुरु हुनुहुन्छ नै एक, सबैका सद्गति दाता, सच्चा सच्चा सद्गति दाता, सबैलाई मुक्ति र जीवन मुक्तिको बाटो देखाउनेवाला केवल एक बाबा हुनुहुन्छ। बाँकी अरू सबै देव जो गुरु सन्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि सद्गतिको आवश्यकता पर्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सबै वेद शास्त्रहरूको सार सम्झाउँछु।
यी सबै हुन् भक्ति मार्गका सामग्री। सिँढी ओर्लनु पर्छ। ज्ञान, भक्ति, फेरि भक्तिबाट हो वैराग्य। ज्ञान मिलेपछि मात्रै भक्तिबाट वैराग्य हुन्छ। यस पुरानो दुनियाँबाट तिमीलाई वैराग्य हुन्छ। बाँकी दुनियाँलाई छोडेर कहाँ जान्छौ? तिमीलाई थाहा छ यो दुनियाँ नै समाप्त हुनु छ। त्यसैले अब बेहदको दुनियाँको सन्यास गर्नु छ। पवित्र नबनी घर जान सक्दैनौ। पवित्र बन्नको लागि यादको यात्रा चाहिन्छ। पवित्र नबनेसम्म आत्मा घर जान सक्दैन, मुक्तिधाममा जान सक्दैन। त पवित्र बन्नको लागि बाबाको यादको यो यात्रा अवश्य गर्नुपर्छ। भारतवर्षमा रगतका नदीहरू बगेपछि फेरि दुधका नदीहरू बग्नेछन्। विष्णुलाई पनि क्षीर सागरमा देखाउँछन्, सम्झाइन्छ। यस लडाईँबाट मुक्ति, जीवन मुक्तिको गेट खुल्छ। जति तिमी बच्चाहरू अगाडि बढ्छौ त्यति नै आवाज निस्कन्छ, निस्किरहन्छ। अब लडाईँ भइ नै हाल्छ। एउटा झिल्कोबाट हेर, पहिला के भएको थियो सम्झन्छन्, लड्छन् अवश्य। लडाईँ चलिरहन्छ, एक अर्काको मद्दतगार बनिरहन्छन्। तिमीलाई पनि नयाँ दुनियाँ चाहिन्छ भने पुरानो दुनियाँ अवश्य समाप्त हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ लडाईँ अवश्य नै यहाँ हुनु छ, किनकि पुरानो दुनियाँ विनाश भएपछि नै नयाँ दुनियाँ स्थापना हुन सक्छ। नयाँ दुनियाँ चाहिएको छ त पुरानो दुनियाँ विनाश हुन्छ भनेर डराउनु पनि हुँदैन, चिन्ता पनि गर्नु हुँदैन। यो पुरानो सबै समाप्त भएर नै नयाँ हुनेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा यो पुरानो दुनियाँ अब समाप्त हुनु छ, त्यसैले यस दुनियाँको सन्यास गर्नु छ। दुनियाँलाई छोडेर कतै जानु छैन, तर यसलाई बुद्धिले भुल्नु छ। पुरानो दुनियाँलाई छोडेर कतै जानु छैन, रहनुपर्छ यही संसारमा, तर यो दुनियाँ विनाश हुनेवाला छ। त पुरानो दुनियाँबाट फेरि बुद्धिबाट सन्यास गर्नुपर्छ, अर्थात् बुद्धिको माध्यमबाट भुल्नुपर्छ, यसमा लगाव हुनु हुँदैन। 2, निर्वाण धाममा जानको लागि पुरा पावन बन्नु छ। रचनाको आदि मध्य अन्त्यलाई पुरा बुझेर नयाँ दुनियाँमा उच्च पद पाउनु छ। निर्वाण धाम, पावन धाममा जानको लागि पुरा पावन बन्नु छ र सृष्टिको आदि मध्य अन्त्यको रहस्यलाई बुझेर नयाँ दुनियाँमा उच्च पद प्राप्त गर्नु छ। वरदान, जुनसुकै आत्मालाई पनि प्राप्तिको अनुभूति गराउने यथार्थ सेवाधारी भव। यथार्थ सेवाभाव अर्थात् सदा हर आत्माप्रति शुभावना, श्रेष्ठ कामनाको भाव। सेवाभाव अर्थात् हर आत्मालाई भावना अनुसार फल दिनु। सेवा अर्थात् कुनै पनि आत्मालाई प्राप्तिको मेवा अनुभव गराउनु। यस्तो सेवामा तपस्या साथसाथै हुन्छ। जहाँ यथार्थ सेवाभाव छ त्यहाँ तपस्याको भाव अलग हुँदैन। जुन सेवामा त्याग तपस्या छैन त्यो हो नामधारी सेवा। त्यसैले त्याग तपस्या र सेवाको कम्बाइन्ड रूपद्वारा सच्चा यथार्थ सेवाधारी बन। यथार्थ सेवाभावको अर्थ बाबाले भन्नुभयो सदा हर आत्माप्रति सुभावना, श्रेष्ठ कामनाको भाव। सेवाभाव अर्थात् हर आत्मालाई भावना अनुसारको फल दिनु। सेवा अर्थात् कुनै पनि आत्मालाई प्राप्तिको मेवा अनुभूति गराउनु। यस्तो सेवामा तपस्या साथसाथै हुन्छ। त सेवाभाव भएन भने तपस्या पनि हुँदैन। जहाँ त्याग तपस्या हुँदैन, बाबाले भन्नुभयो त्यो सेवा सेवा होइन, केवल नामको लागि मात्रै सेवा गरिरहेको छ, बाँकीहरू सबै स्वार्थ छ, नाम मान शानको इच्छा छ। त्यसैले त्याग तपस्या र सेवाको कम्बाइन्ड रूपद्वारा बाबाले भन्दै हुनुहुन्छ सच्चा यथार्थ सेवाधारी बन्नु छ। स्लोगन, नम्रता र धैर्यताको गुण धारण गरेमा क्रोधाग्नि पनि शान्त हुन्छ। नम्रता र धैर्यताको गुण धारण गरेमा क्रोधाग्नि पनि शान्त हुन्छ। अव्यक्त इसारा, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाऊ। अब निर्भय ज्वालामुखी बनेर प्रकृति र आत्माहरूभित्र जुन तमोगुण छ त्यसलाई भस्म गर। तपस्या अर्थात् ज्वालास्वरूप याद, यस यादद्वारा नै माया वा प्रकृतिको विकराल रूप शीतल हुन्छ। तिम्रो तेस्रो नेत्र ज्वालामुखी नेत्रले मायालाई शक्तिहीन बनाइदिन्छ। ओम शान्ति।